दर्शकवृन्द नमस्कार, सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले चर्चा गर्नेछौँ भुन्टी सिरियलको नयाँ एपिसोडमा। दर्शकवृन्द, आखिर के भयो त, भुन्टीलाई किन यसरी चाहिँ आरोप लगाइरहेको थियो त, तिनी विषयमा चर्चा गर्नेछौँ। भूपेन्द्रलाई जसरी भए पनि मिलाउनु पर्छ र भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध जोगाउनु पर्छ भन्ने एउटा चाहिँ भावना थियो ती भुवनको। आखिर ती भुन्टीको पेटमा बच्चा नभएको पुष्टि भइसकेको छ र त्यो बच्चा नभइसकेपछि अब यो कथावस्तु कता जाला त दर्शकवृन्द? भुन्टीले के न्याय पाउलिन् त? उता भूपेन्द्रले अब ती महिलालाई दिएको वचन कसरी पुरा गर्न सक्लान् त दर्शकवृन्द? हो, उता टोकले माथि लगाएको आरोपहरू अब यति बेला गर्भै नरहिसकेपछि अब यो कथा मोडेला त दर्शकवृन्द? यो कथावस्तु टोकलेकी श्रीमती पूर्णिमाले जसरी टोकलेलाई आरोपहरू लगाइरहेकी थिइन्, यति बेला घरबाट निकालिँदै गर्दाखेरि ती पूर्णिमा भने रुँदै रुँदै हिँडिरहेको अवस्था छ घरमा। जबकि ती सौगातसँग लागेर टोकलेलाई हेला गरेकी, उता सौगातले पनि पूर्णिमालाई तिम्रो आफ्नो सम्बन्ध जोगाइराख्नुपर्छ, आफ्नो सम्बन्ध जोगाउनलाई र आफ्नो श्रीमानलाई तिमी सम्हालेर बस, मसँग होइन, तिमीसँग त म एउटा साथीको नाता मात्रै थियो, साथीको नाता जोडेको थियो भन्दै त्यहाँ ती सौगातले भनिराख्दाखेरि दर्शकवृन्द उनले बिहे गर्न आँटेकी थिइन्। बिहे गर्न र मैले तिमीलाई आफ्नो जीवन साथी सुम्पिनको लागि यो सब पुरा गरेको थिएँ सौगात भन्दै त्यहाँ सौगातसँग रुना धोना गरिन् र उनकी आमासँग पनि म यहीँ बस्छु न भन्दै त्यहाँ त्यति कुरा गरिसकेपछि दर्शकवृन्द त्यहाँबाट ती सौगातहरूले घरबाट निकालिए। घरबाट निक्लिसकेपछि तिनी आफ्नो घरमा आइपुग्छिन् र आमालाई, उनकी सानी आमालाई दर्शकवृन्द त्यहाँ तिनले हातपात गर्छिन् र घरबाट निस्केर जा, तैँले गर्दा आज मेरो यो हालत भयो, तँलाई मैले आफ्नो सडक पेटीबाट लिएर यहाँ म यत्रो सम्पत्तिको मालिक बनाएँ, अब तैँले मेरै खेदो खन्न थालिस् भन्दै त्यहाँ गाली गरिरहेकी थिइन्। ती पूर्णिमाकी आमा भने त्यहाँबाट रुँदै रुँदै बसिरहेकी थिइन् र बुवा आइपुग्छन्। दर्शकवृन्द, बुवाले त्यहाँ ती पूर्णिमालाई थर्काउँछन् र उनले भन्छन्, अब आमा होइन त निस्केर जा, तेरो दादागिरी धेरै भयो, तँ जस्तो नालायक, तँ जस्तो कुपुत्र जन्मिनुभन्दा नजन्मे बेस थियो, तँलाई अब यो घरमा बस्नु छैन भन्दै त्यहाँबाट ती उनका बुवाले पठाएका थिए। दर्शकवृन्द, घरबाट निस्किनको लागि आग्रह गर्दै गर्दा उनी रुँदै रुँदै निस्केकी थिइन्। कहाँ जाने होला, कसो गर्ने होला भन्दै निस्कँदै गर्दा दर्शकवृन्द उनी पर गएर सौगातलाई सम्झिन्छन् र फोन गर्छिन्। सौगातको फोन उनकी आमाले उठाएकी हुन्छन्। कुनै पनि हालतमा त यहाँ आउनु हुँदैन, तैँले सौगातलाई किन फोन गरेकी छस्, फोन राख, त जस्तो नलायकलाई अब केही पनि सहयोग गर्दैन भन्दै फोन राखिसकेपछि दर्शकवृन्द उनी रुँदै हिँडेकी थिइन्। उता टोकले र उनका परिवार भने भुन्टीलाई न्याय दिनको लागि र त्यो आरोपहरू पुष्टि गर्न भन्दै भुन्टीको घरतर्फ आइरहेका थिए। दर्शकवृन्द, जब कि त्यहाँ भिरबाट हाम फाल्दै गर्दाखेरि ती टोकलेले बचाएका थिए भुन्टीलाई। दर्शकवृन्द, आखिर ती भुन्टीको के नै दोष थियो र हुन त भुन्टीको दोष छैन भन्दैमा दर्शकवृन्द त्यहाँ ती भुन्टीले धेरै नराम्रा आरोपहरू खपेकी छन् र अझै कति खप्ने हुन्। उता उन केटी घुमाउँदै हिँडेका ती भूपेन्द्र भने दर्शकवृन्द भुन्टीलाई खोज्न जाने बहाना मात्र बनाएका थिए। केटीसँग होटल होटल गएर बसेको हामीले देखेका थियौँ भने अब भुन्टी घरमा आइपुगेकी छन् र भुन्टी न्यायको लागि आएकी छन् र म कुनै पनि हालतमा बस्दैन यो घरमा, मलाई नराम्रो आरोप लगाउनु लगायो, यो यति हाम्रो दाजु बहिनीको चोखो सम्बन्धलाई यसरी चाहिँ उसले भन्यो कि हामीले सहनै सक्दैनौँ भन्दै त्यहाँ भुन्टी म बस्न नसक्ने कुरा गर्दै थिए। त्यतिकैमा फोन गरेर त्यहाँ दर्शकवृन्द आइपुगेका थिए भूपेन्द्र। भूपेन्द्र आउँदै गर्दाखेरि दर्शकवृन्द बाटोमा ती महिलासँग भनेका थिए, घरमा गएर म भुन्टीलाई डिभोर्स दिइहाल्छु, तिमी टेन्सन नगर न, तिमी जस्तो पाएपछि म भुन्टीलाई कहाँ हेर्छु भन्दै भूपेन्द्रले त्यहाँ भनिरहेको हामीले देखेका थियौँ दर्शकवृन्द। आखिर दर्शकवृन्द त्यहाँ त्यति हुँदै गर्दा भुन्टीको परिवार भने त्यहाँ घरमै पुगेको थियो र भुवनसँग कुरा गरिरहेको थियो। भुवनले भन्दै थिए घरको मामिला घरमै मिलाउनु पर्छ है भन्दै गर्दाखेरि भुन्टीले म बस्दैन भनेकी थिइन् र अन्तमा त्यहाँ भूपेन्द्र आइपुग्छन् भने भूपेन्द्रले अब यो पेटको बच्चा कसको हो चेक गर्न जाउँ न त भनेर हस्पिटलतर्फ जाँदै गर्दाखेरि दर्शकवृन्द हस्पिटलमा डिएनए चेकको कुरै गर्दै गर्दा भुन्टीको पेटमा गर्भ नरहेको त्यहाँ डाक्टरले भनेका थिए। गर्भ नरहेको भन्दै गर्दा साँच्चै नै दर्शकवृन्द सबैहरू आश्चर्यचकित भएका थिए। गर्भ त छैन, अब के होला त दर्शकवृन्द। अगाडि उता भुन्टीको घरमा भने ती बालकुमारीलाई उनकी जेठानी दिदी यानि कि भुवनकी श्रीमतीले काम लगाउनु लगाएकी छन्, तिमीहरूको मैले अब जानेको छु, के गर्ने रहेछु, के गर्नुपर्छ मलाई थाहा छ भन्दै त्यहाँ उनले काम गरिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। हो दर्शकवृन्द, त्यति हुँदै गर्दाखेरि त्यहाँ अत्यन्तै रोचक ढङ्गले अगाडि बढिरहेको छ भुन्टी सिरियल, किनभने भुन्टीको सिरियलका पात्रहरू यति बेला पूर्णिमा टोकली को बिचमा खाडल परिरहेको छ र भने पूर्णिमालाई घरबाट निकालिएको अवस्था छ भने उता भुन्टीको पेटमा बच्चा नभइसकेपछि अब कथा कता जाला त दर्शकवृन्द। अत्यन्तै रोचक छ र रोचक ढङ्गले अगाडि बढिरहेको छ कथावस्तु। यो कथावस्तु जुन आशा खड्का गौतमले लेख्दै आउनुभएको छ, निर्माण प्रसारण गर्दै आउनुभएको छ, उहाँलाई पनि स्यालुट गर्न चाहे दर्शकवृन्द। भुन्टी सिरियलको फुल एपिसोड हेर्नको लागि सुकमाया टिभीमा गई हेर्न सक्नुहुनेछ। हस्त नमस्ते।